के भयो?
यो जुन टाइमको अहिले पनि टाइम मागिरहेको, अहिले पनि टाइम मागिरहेको, यो टाइममा मान्छे जिम्मा मात्रै निक्लिनु भएन।
मैले माथि छोरा फेरि होइन, माथि कसले जिम्मा लिन्छ? तपाईँ पदमा बसेको छु, तपाईँलाई मैले भन्नु पाउँछु कि पाउँदिनँ? पाउँछु कि पाउँदिनँ?
पाउन त पाउँछ।
पाउनु पर्यो।
हात्ती कसले पाले, बाघ कसले पाले त? त्यसको नाम कसले पाले त? घटना कसले गर्ने यहाँनिर?
सब
भत्काइदिए हुन्छ भने कसले के गर्छ? वार्डेनलाई चाहिँ नि अहिले हामीले चाहिँ वार्डेन डेपु त्यहाँ छ दुईजना, उनीहरूलाई चाहिँ हामीले के सहमति गरेर यहाँ लिएर आउँछौँ नि, यहाँ आएर चाहिँ छलफल गर्ने भित्र बसेर, वडाको भित्र बसेर होइन। तपाईँहरूले चाहिँ त्यो उनीहरूलाई हामी त्यहाँ छलफल कसरी ल्याउने कोसिस गर्छौँ। अब ल्याएन आएन भने त फेरि हामी आफ्नो एउटा फेरि कुन हिसाबले जाने जाउँला होइन।
हामीलाई यो नेताको पछि लाग्नु छैन, हामीलाई जनताको पछि लाग्नु छ। किनभने सुन्नु एकछिन, त्यहाँ अघि के भनिरहेको छ भने तपाईँ जनताको पक्ष भन्ने जिताएकोमा जनताले जनताको पक्ष नबोलेको म त आर्मी पुलिसको पक्षमा बोलेर हिँडेर हुन्छ, म त्यो निकुञ्जको पक्ष पछि बोलेर हुन्थ्यो। 22 नम्बर वडामा वडा कार्यालयमा बसेर छलफल गर्ने भनेको थियो हो। भनेपछि म चौकीमा जान कि मैले ज्यान मारेको छ, मैले कसैको हत्या गरेको छ, मैले कसैको बलात्कार गरेको छ, मैले चोरी गरेको छ, डाँका छ, म किन जाने चौकीमा? यहाँ लिएर आउनुपर्छ। होइन भने सहीले त्यहाँनिर लुकाएर राख्छ भने यो जनता यो जनताले सही त चौकीको एउटा चाहिँ 3 पुलिस सहीले त थाम्न सक्छ। त्यो भएकोले गर्दा यहाँ आउनुपर्छ। यहाँ आइसकेपछि उसलाई शान्ति सुरक्षा दिने जिम्मेवारी हाम्रो हो, तर यहाँ आउनु पर्यो नि।
हातपात गऱ्यो भने त दुइटै वडा अध्यक्षले जिम्मा लिनु पर्यो नि यो कुरा त, होइन त? लिनु त उहाँहरूको वडा उहाँहरूले जिम्मा लिनु पर्यो नि। कसरी गर्ने भन्ने वातावरण त उहाँहरूले मिलाउने हो नि त। यो त कुरा हो नि त।
यस्तो के सुन्नु, हामी आपसमा डिस्कस गर्ने होइन कि उनीहरूसँग डिस्कस गर्ने हो?
यहाँ आउँदा कसैले हातपात गर्ने त होइन नि त।
हामी आपसमा डिस्कस गर्ने होइन नि, हामी आफै झगडा गरेको छ नि, उनीहरू बदला लिइहाल्छ नि।
उहाँहरू आउनु पर्यो हामीले लिन जानु परेन के, आउनुहोस् भन्ने हो, त्यसको जिम्मेवारी हामी लिन्छौँ भनेर दुईटा वडा अध्यक्षले भन्नु पर्यो नि त। हामी पनि साथमा छौँ नि।
सुन्नु, तपाईँले मलाई चिन्नुहुन्छ? तपाईँले मलाई चिन्नुहुन्छ? ए मामा, ए नमस्कार गरे हुन्छ। हामीलाई के चाहियो भन्दा समस्याको समाधान चाहियो के, हामीलाई यो बेफुजुलको नाटक चाहिएन के, हो कि भन्नु न? म के भन्छु भने ठिक छ, बाघ मार्नुपर्छ म भन्दिनँ, म पनि देशको सिस्टमको खिलाफ जान चाहन्न के। यदि बाघ मार्नु सक्दैन भने चिडियाखानामा लग नि त, मार्नै किन पर्यो? तर मान्छे मार्दा चाहिँ उनीहरूलाई कानमा तेल हालेर बस्ने। सुन्नु न, एउटा एउटा सुन्नु, मान्छे मार्दा चाहिँ कानमा तेल हालेर बस्ने, भोलि हामीले बाघ माऱ्यो भने चाहिँ तैँले बाघ मारेछ भनेर कानमा करार गर्नु पाइयो हामीलाई?
बोल्न दिन्न एकजनालाई
पाइएन नि त्यो त।
एउटा सहमति दियो भने सुरक्षित छ भने हामीले किन उसलाई के गर्नु? तर आएर अनावश्यक कुरा अब उसले के अरे सहमतिमा जान सकेन भने जे पनि हुन्छ।
हिजोको त्यो भाइको फोटो पनि लिनु थियो, मेरो पनि निकाल्नु थियो।
वार्डेनलाई किन बोलायो भन्दा चाहिँ 22 नम्बर वडा कार्यालयमा सबैजनाले बसेर कसरी बाघ नियन्त्रण गर्ने भनेर चाहिँ बोलाएको हो नि त। इलाकामा आएर भाग्ने त त्यो।
ठिक छ, मेरो कुरा बुझिदिनु होला, एकछिन समय दिएर बसिदिनुहोस्, म जानकारी गराउँछु है।
सरले जानकारी गराउनु सर, होइन?
मैले गराएँ हजुर।
अब अन्यथा अब फेरि अब मैले के भन्नु, तपाईँले देखिरहनु भएको छ।
मैले बुझेँ, तपाईँहरू
अब तपाईँले हान्नुहुन्छ भने हान्नुहोस्, अब मार्नुहुन्छ भने मार्नुहोस्, अब हामीलाई अब के भने अब बाघले नि मार्ने, तपाईँले नि मार्ने, बरु मारिदिनुहोस्, तपाईँसँग केलाई उ गरेर बेकार।
तपाईँ हामी हामी मिलेरै काम गर्ने हो।
ओइ लक्ष्मी धिताललाई निकाल।
के भने अब केही नगर्ने, जनता खाइरहोस्, जति सिकिन्छ सिकिरहोस् होइन, जनावर ठुलो तपाईँको लागि लागि परेको सुन्नु न।
होइन बाबु, लागि परेको हो होइन, तिमीले देखेको सधैँ छ, 6 दिन 8 दिनसम्म दौडेर भात नखाइकन दौडेर हिँडेको छ, देखाएको छ है।
अहिले पनि भोलि अहिले पनि आश्वासन आउँदा घर जाउँ भोलि गर्ने होइन, भोलि पनि आश्वासन घर जाउँ पर्सि गर्ने, कता सुन्ने, कति सुन्ने?
अनि वार्डेन र डेपुलाई ल्याएर चौक, सुन्न यहाँ सुन्न, वार्डेन र डेपुलाई चौकीमा ल्याएको हो।
चौकीमा ल्याएर हुन्छ?
अनि यो केटाहरूले के भने वडामै ल्याउनुपर्छ वडा, अनि वडा नआएपछि म के गरौँ हो यहाँको?
चौकीमा आउँदा किन भएको त?
अब भोलि आधामार जानुको लागि हो।
भोलि हुँदैन, भोलि हुँदैन, भोलि हुँदैन, भोलि हुँदैन, आजै हुनुपर्छ, आजै हुनुपर्छ।
अब यसो गर्नु पर्यो गुरु, अब वार्डनको राजीनामा माग्नु पर्यो, नयाँ वार्डन आउँछ हाम्रो दोष हुन्छ। प्रधानमन्त्रीले दिइसक्यो होइन, वडा अध्यक्ष दुईजना अनि वार्डनको राजीनामा नियुक्ति गरेर अनि ती टोपी पिटाइ हान्नु पर्यो रोडमा। गरी के त देशै त्यसरी भइसक्यो, सुन्दैन त यहाँ कसैले।
यो त्यस्तो नसोचेको नानी, हामी पनि रातभरि हिँडेको छौँ, 6 दिन भात नखाइकन हिँडेको छौँ, नगर्नु खोजेको हामीले गरिरहेको छ त। के भनेको छ? वार्डेनलाई मार्छु भनेर मैले भनिरहेको छु त। त्यो मैले के भन्नु पऱ्यो? खालि आवेग।
यो चाहिँ भन्नु पाउँदैन है, यो चाहिँ कसैले पनि भन्नु पाउँदैन। बाघले खाएको यो चाहिँ पाउँदैन है भन्नलाई। मान्छे खाएको छ, मारेको छ, थाहा छ नि त।
मैले त आज मात्रै होइन, अहिले पनि भनेको छु, तपाईँले सक्नुहुन्छ बाघ मार्नु।
के भन्नु पर्यो है सबैले? हामीलाई पो बन्दुक त्यसरी बोल्नु पर्यो।
म भने यत्रो समाज सबैले भिडियो गरिरहेको छ, बाघ सक्नुहुन्छ बाघ मार्नु। आफ्नो ज्यान जोगाउनको लागि बाघ मार्नु पाइन्छ। तपाईँले भिडियो गरे होइन, पाइन्छ। मैले बोलेँ, हाल्नु, तपाईँले हाल्नु भएन, हाल्नु। एउटा चाहिँ होइन, भोलि होइन, सुन्नुहोस् है, तपाईँहरूलाई म भन्दैछु, 100 वर्षमा मात्रै मैले के के गरेँ त्यो बुझ्नुहोस् पहिला। हो, मैले गर्दै गरेको छैन भने त्यो पनि हेर्नु, ती टोलीदेखि अहिले कतिजना टोली दौडिरहेको छ, एकचोटि हेर्नुहोस् त, कतिवटा हात्ती हिँडिरहेको छ, एकचोटि सोच्नुहोस् त, मैले गरेको छैन।
तिनवटा जिल्ला हेर्ने मान्छे तपाईँ, तिनवटा जिल्ला हेर्ने मान्छे तपाईँ,
म दुईटा वडा
तिनवटा जिल्ला हेर्ने मान्छे तपाईँ।
तिनवटा जिल्ला हेर्ने म दुईटा, त्यो पनि यो पर्साको छ, यो खोलाको छ नि, यता चकरी 3 नम्बर पुलिस मेरो क्षेत्रमा पर्दैन। हात्ती पठाउनु पर्छ कि आर्मी पठाउनु पर्छ कि, त्यहाँ हामी सबै गरिरहेको छौँ।
निकुञ्जको कारणले गर्दा हामी 3500 रुपियाँ टिप्न ट्र्याक्टरले चाहिँ लानु सक्ने नै हो, बाघलाई चाहिँ लानु सक्दैन, बाघलाई चाहिँ नियन्त्रण गर्नु सक्दैन।
एउटा घर बनाउनलाई 3500 लाग्छ ट्र्याक्टर।
चारजना, एकजना मर्दा गरी एकजना मर्दा गरी चारजना मरिसक्छ, अहिलेसम्म बाघको नियन्त्रण हुँदैन। ल
के मलाई बोल्न दिनु नत्र म अब
तपाईँले बोलेर चाहिँ के हुन्छ त अहिलेसम्म? ल भन्नु त, तपाईँले बोलेर के हुन्छ भन्नु त? कारणले गर्दा होला सबै
तपाईँ बोलेकै हो।
तपाईँको कारणले हो यो भएको यो सबै कुरा।
तपाईँ कागज गरेर दिनु, थाहा बाँधेर दिनु। अहिले हामी अनि तपाईँले सिम्पल भन्नुभयो, अहिले भर्खर के भन्नुभयो तपाईँले? सिम्पल
संरक्षणको आफ्नो उसको लागि, आफ्नो ज्यान जोगाउनको लागि जे पनि मार्न पाइन्छ।
त्यो मारेपछि हामीलाई भन्छ
आफ्नो ज्यान जोगाउनको लागि।
तपाईँको काम के त? तपाईँको काम तपाईँ निकुञ्ज
ठुलो स्वरले गाली गरेर मैले तिमीलाई ठुलो स्वर गाली गरेर यो समाधान हुँदैन होला।
तपाईँसँग ठुलो स्वर गर्ने भएको भए मेरो मामाको केस अहिलेसम्म हो, त्यही कुराले भन्छु।
यो सुन न, सुन, अब बस न। अब तिमीले गरे गरेन, मैले अघिदेखि हेरिरहेको छु, मलाई तानिरहेको छु, ठेलिरहेको छु, गरिरहेको छु। मैले अब एउटै समाधानको लागि के गर्नु पर्छ? मैले अघिदेखि मागिरहेको छु, मैले भने दुई तिनजना अहिले के गर्नु पर्छ?
हामी तपाईँ
अब वार्डेनले यत्रो बेर हामीलाई झुलाइरहेछ भने के गर्ने?
राजकुमार सर, एउटा कुरा नरिसाउनु है, म कहाँबाट प्लाट भनिदिन्छु है, यो इकाइ भन्ने राख्दै नराख्नु।
हो, तपाईँ नबस्नु, सिद्धिनु
यो 17 समिति खारिज गरेपछि
खारिज गरेपछि
सुरु गरौँ न।
म नाइ भन्दिनँ, म
मैले भनेको कुरा सही हो, उहाँले भनेको कुरा सही हो।
स्थानीय सरकार
हामी अहिले यो छोड्छौँ ल, यो हाम्रो इकाइ भनेको यो इकाइले हाम्रो
राष्ट्रिय निकुञ्ज भनेको हामीले सक्दैन अहिले। तपाईँले हामीले बफर जोन भनेर खारिज गर्नु सक्छ हामीले?
यही हो।
यही बफर जोन हो क्या? यसको सिमाना, यो बफर जोन खारिज गर्ने बित्तिकै यसको सिमाना भेडा खोला हो है, भेडा खोला हो क्या? भेडा खोला हुन्छ। यो मुजी कुनै बफर जोन हुँदैन, यो सब भत्काइदिए हुन्छ भने कसले के हुन्छ?
मेरो मान्छे परेको भनेर त अन्त अहिले भन्दाखेरि त उसको के तपाईँसँग मेरो के दुश्मनी छ र तपाईँलाई मैले उ गरेर टार्गेट बनाउनु भने तपाईँ त त्यसको नेतृत्व भएको भएर तपाईँलाई मैले भने त तपाईँको विषयमा मैले उ गरेँ भने खण्डन गरेँ भन्ने कुरा गर्छु गर्दिनँ म।
यहाँनिर भयो भने हामी त उता चितवन जानुपर्ने होला। त्यसो भए
वनबाट ल्याउनु दिएको ल, हाम्रो मेरो केही चलेको छैन। तैपनि त उसले मेरो ट्र्याक्टरले लिएर आएको छ त 3500 पर्छ, 3500 रुपियाँ, 3500 रुपियाँ पछि तिर्नु पर्छ।
एउटा खोलामा छिर्दाखेरि 10जना आर्मी आएर बाघले मान्छे मार्दाखेरि के गरिरहेको छ आर्मीहरू? होइन, आर्मीले के गरिरहेको छ यहाँनिर? के तमासा हेरेर अझै मान्छेले ज्यान जानुपर्ने हो यहाँनिर?
रमाइलो चलिरहेको छ, किन हाँसिरहेको?
कस्तो कुरा छैन यहाँनिर, सिरियस कुरा भइरहेको छ यहाँनिर।
कमेडी लागिरहेको होला नि त, उसको मान्छे परेको चार चारजना परेछ।
यहाँनिर जनता मरिरहेको छ यहाँनिर।
तपाईँ भनेको त दिल्ली डोमा आउनु त हेर्ने अरू त तपाईँ हाँस्नुको कारण के ल?
एउटा ट्र्याक्टर खोलामा ढुङ्गा लिन जाँदाखेरि चाहिँ 10जना आर्मी आएर ट्र्याक्टर समात्ने, यहाँ बाघले मान्छे खाँदा चाहिँ केही पनि नबोल्ने, बोल्नु पर्छ यहाँ सम्बन्धित मान्छे आएर बोल्नु पर्यो यहाँनिर।
होइन तपाईँले अघि के भन्नुभयो? अब दिनु पर्ने भनेको कुरा त तपाईँको अन्डरमा तपाईँलाई स्वार्थ नहुने भयो। यो अध्यक्षमा तपाईँलाई के को उ चलाउन सक्नुहुन्छ? ल तपाईँले भन्नु, तपाईँले यो ट्याक्सी
नहोला, मेरो केही होला।
होला। अनि तपाईँ केही नभए तपाईँले भन्नु न ल।
मैले के भने ढुङ्गा केटीको बारेमा
धितालको नाम ल्याइदियो बार
3500 रुपियाँ लागेको
ढुङ्गाको बारेमा होइन, यो मान्छे मरेछ यहाँनिर।
एउटा भन्नु न, मेरो घर भन्नु, हरेक मान्छेलाई मैले कुरा पनि गर्नुपर्छ। निम्न स्तरको मान्छेले 1500 रुपियाँ चल्दैन, चल्दैन घर। निकुञ्ज बसेर 1300 रुपियाँ टिप्पो काटेर रासो उठाउनु भयो बुझी।
अनि अब हामीले त्यहाँनिर हामीले त नगर्नुपर्ने हो। वार्डेन आउन के अरे वार्डेन साहब अब आउनु सक्दैन भन्नु।
पर्सा राष्ट्रिय निकुञ्जले अझै मान्छे मरेको यो चाहिँ छ नि, आज केपी ओलीको यत्रो हुँदाखेरि त उसले आज
व्यक्तिगत हिसाबले भन्नु न, व्यक्तिगत
राजीनामा दिनु राजीनामा त्यसले गर्दा मैले राजीनामा दिनु पर्दैन क्या, मेरो पद जानलाई मैले राजीनामा दिनु पर्दैन क्या।
मेरो मान्छे परेको छ, मैले त अहिले भन्नुपर्छ नि त, मेरो पनि
एउटा लिखितमा दिनु न।
त्यस्तो हेर्नु, त्यस्तो जवाब दिनु।
म त त्यही हो, म त सिधै भनेको छु मैले त।
मैले के काम गरिनँ, मलाई त्यो काम गरेन म, होइन सुन्नु
होइन, म त अहिले भन्नुहुन्छ व्यक्तिगत।
तपाईँले सम्बन्धित मान्छे बोलाएर ल्याउन सक्नु भएन।
सुन्नु, होइन मैले लिएर आएको हुँ।
खोइ त
अब खोइ त होइन, गएर सही कहाँ गएर सही कहाँ के के कागज गरेर गयो त्यहाँ गएर सोध्नु।
कागज
सही कहाँ कागज गरेर गएको यसरी आएन भनेर कागज गरेर गएको, जानु चौकीमा गएर हेर्नु, कागज गरेर गएको पछि उहाँ
गोरु पनि छ, घाँस उजाडा हुने छ यहाँनिर, त्यो पनि हेर्नु नि त।
कि त बाघ नियन्त्रण गरेर लानु पर्यो, होइन भने गाउँलेलाई पनि बाघ।
ल फुट्टायो तर यतिको त गर्नु पनि पर्छ है जनता टपको छ त के त्यो खोजेन।
माइक पनि झार्ने, माइक पनि।
घरमा कुखुराको लागि
जङ्गल जङ्गल हिँड्नु पर्यो, गाउँ गाउँ हिँड्नु हुँदैन।
मेरो चाहिँ भनाइ चाहिँ कस्तो हो भने तपाईँको अब अहिले यसो देखिरहँदाखेरि चाहिँ क्या यो दुःख यहाँ किलालाई गाड्ने चाहिँ मैले बफर जोनै देखेँ कि माकसमा है। किनकि हिजोको दिनमा यो गाउँको दुई चारजनाको गु खाएर आज हामीले दुःख पाएको छ। 22 इकाइले यति दुःख पाएको छ नि, किन पाएको छ? यो 17वटा समिति र इकाइमा जुन जुन तैनात भइरहेको छ यसले चाहिँ हामीले गर्दा दुःख पाएको। त्यसले गर्दा मैले राजकुमार तपाईँ नरिसाउनुहोस्, म चाहिँ अझ पनि भन्न चाहन्छु, अहिले हामीले चाह्यो भने छ नि यो इकाइ बफर जोन खारेज गर्न सक्छ।
रिसाउने कुरा पनि आउँदैन कि।
यो 17 समिति खारेज गर्ने बित्तिकै खतम हो। यो खतम हुने बित्तिकै भोलि आएर हामीलाई उठाएर फाल्न सकिन्छ, जे गर्न सकिन्छ। त्यो यसको सिमाना भने त्यसपछि हाम्रो भेडे खोला नै रहन्छ। हामीले यो पनि पहिल्यै गर्नु पर्थ्यो, पहिला पनि नबुझेर यसरी चाहिँ सोझा साझाहरूलाई सही गराएर आज यो हालतमा पुऱ्याइदियो। त्यो कारणले गर्दा मेरो भनाइ चाहिँ यो छ होइन। तर यसलाई तत्काल गरेर लाने हो कि जस्तो उहाँले भने जस्तो भोलि चाहिँ हामीले चाहिँ वडालाई चाहिँ वडाबाट चिठी लिएर त तुरन्त ल यहाँ हामी चाहिँ भेट्न आउने आएर चाहिँ यसको समाधान कसरी गर्ने, त्यसको गर्ने कि फेरि हामीले चाहिँ त्यो आधामा आउनु पर्ने हो। यहाँको त हामी यसो आगो लाग्यो त्यसरी आगो लाग्यो हो, यो हिसाबले जाने हो कि होइन। म चाहिँ यो भन्न चाहन्छु है।
डेफुलाई त म बोलाउँदै बोलाउँदिनँ, मेरो उसमा पर्दैन। अब सामुदायिक वनले बोलाउला, स्थानीय सरकारले बोलाउला, किनकि मेरो मा त मैले भन्न पर्नेलाई त मैले धम्काउनु। जस्तै अब सुभाषसँग भयो मेरो त्योसँग झगडा हुँदा चाहिँ आज पनि केही भइसकेपछि ल पछि जाने भने डेपुटी उसको कुरा भइसकेपछि गएर पछि मलाई फोन आयो कि चौकीमा हो भने होइन। अनि हामी त्यहाँ बसेर आएपछि यताउति नवरातलाई पठाएँ। अब पछि म घरमा आएर बसेपछि मलाई हाम्रो माथि
भोलिको के गर्ने त्यो भनिदिनु अङ्कल, सकिगयो नि।
उसले मलाई फोन गर्यो अनि मैले भने तपाईँ यहाँ आउनु न, तपाईँ उसको होइन नि के भनेपछि म गएँ। अब गएर गएर यताउति भएपछि आफ्नै झगडा उके अब डिस्कस भन्नु छलफल भन्नु न, उसले उसलाई भनिरहेको छ त्यहाँ गान्धीमुनि गरेपछि म आफैले भने यसो गर्नुभन्दा मैले शेखरजीलाई यता बोलाउनु गर्दाखेरि होइन यी भन्नु भने मैले यता यसरी गर्नुभन्दा बरु उनीहरूले अब के चाहिरहेको छ सुरक्षाको लागि छ भने हामी छौँ भनेर लिएर आउन भनेर हामीले गर्दाखेरि सुभाषलाई आएछ। अब एउटा चिज भने आउँदैन भन्दाखेरि हामीले आएको, अब मैले चाहिँ फिक्स अब के भयो सुरक्षाको दृष्टिकोणले यता एउटा चिज के भने हामीले यता गर्दै गर्दा यताउति गर्दा अब यो विभिन्न उ गर्दाखेरि हामीले सुरक्षाको दृष्टिकोण दिनु पनि पर्छ। दाइले भनेको चिजलाई आज मात्रै होइन, हाम्रो सायद सबैतिर लागेको छ। मैले अघि नै दाइलाई मैले सिधै भनिसकेँ, हाम्रो जितपुर सिमरामा यहाँ 17वटा 1 4 3 2 मा हाम्रो जितपुर सिमरामा चाहिँ दुईवटा उके बफर जोन छ हो। अब यसको लागि हो भने हामी पनि पछि हट्दैनौँ। यसको एकदम कुण्ठित हिसाबले हामीलाई उ गर्दाखेरि हाम्रो एक चरणको लगभग तपाईँहरूलाई मैले खोलेँ, हाम्रो गफ पनि भएको छ, अमृत दाई हामीहरूको गफ भएको छ। कारण किन 29 सालदेखिको ऐन यिनीहरूले कानुन चेन्ज नगर्ने, हामीलाई लादा लादै गर्ने, त्यो गरेर हामी त्यो एक पक्षमा लागिरहेको छ। तर अहिले यो गर्ने त्यो गर्ने ठिक छ।
कुरा कसरी आयो? 29 सालमा त तिमी त जन्मेको थिएन होला। 29 सालको कुरा कसरी आयो?
यहाँ भोलि भने
कुरा लमाएर काम।
भोलिको कुरा गर्नु न।
अहिले
एउटा ट्र्याक्टरले 10वटा ढुङ्गा उठायो भने चाहिँ मुजी 10 जना मान्छे पुग्ने त्यहाँ
एकदम।
अनि यहाँ बाघले खायो भन्दा पाइला यहाँ देखियो भन्दाखेरि मान्छे नआउने।
फोटो ल्याउनु रे।
अहिले कि राजीनामा देऊ, होइन भने फेरि राम्रो हुँदैन। अहिलेको
राजीनामा दिनु पर्यो।
अहिलेको अहिले पेपर लिएर आउँछु, लेखेर देऊ काम गर्छु भनेर, होइन भने म चाहिँ काम गर्न सकेन भने राजीनामा देऊ।
पेपर आइरहेको छ,
के काम गर्नु पर्यो भन्नु न।
अहिले के
अहिले
चाहेको मान्छेले के हो?
तपाईँ दुईजनालाई म भन्दैछु,
सुन्नुहोस्, ल म भनिदिन्छु, चाहेको कुरा भनिदिन्छु।
तपाईँ डिस्कस गर्ने कुरा नगर्नुहोस् होइन।
भनेको छैन। अनि हामी सुरक्षाको लागि उ गर्ने जाने भनेको छैन।
2 मिनट, 2 मिनट।
हामी त सिधै
हामीले हिजोको दिनमा प्राविधिक टोली राखेको क्यामेरामा बाघ तपाईँले स्वीकार्नुहुन्छ, भोलि स्वीकार्छ भने अहिले पनि हामीले यहाँ क्यामेरा राख्नुपर्छ भनेपछि बाघ पऱ्यो। हामी यहाँ चाहिँ बाघ मुभमेन्ट हुन्छ भनेर त्यो पाना राख्दा पनि तपाईँ पनि हुनुहुन्थ्यो, यहाँ राखे पनि पाना पर्दै पर्दैन। बाघ यिनी पल्लोपट्टि बाटोमा छ, पल्लोपट्टि बाटोमा चाहिँ हामीले चाहिँ पाना राख्नुभन्दा प्राविधिक नमाने हो नि, तपाईँ हुनुहुन्छ नि।
होइन, मैले तिम्रै अगाडि गाली गरेँ।
प्रशासन नियुक्त बाघ छ भने इन्ट्रेस्ट छैन, तिनीहरूलाई बाघ छ भन्नु छैन तिनीहरूलाई। अनि यहाँ यो गरेको छु, त्यो गरेको छु, ह्यान्ड गरेको छु, त्यहाँ गरेको छु भन्नुहुन्छ।
तत्काल 5वटा गाडी, तत्काल 5वटा गाडी पुरै गाउँ घुम्नु पर्यो, पुरै सेक्युरिटी बस्नु पर्यो। सुन्नुहोस् है त्यो कुरा। भोलि तपाईँले वार्डेन बोलाउनु पर्यो कुनै हालतमा पनि है। वार्डेन समय कति तपाईँ आफै लिनुहोस् है। भोलिको दिनभरिमा जति बेला भयो भने बोलाउनुहोस् है। अब यो बाघ कसरी नियन्त्रण गर्ने भन्ने कुरा हामीले हाम्रो विषय पनि होइन, हामीले गर्न सक्ने पनि होइन, न प्रहरीले गर्छ न हामीले गर्ने हो है। विज्ञ मान्छे चाहिन्छ, चाहियो कहाँबाट झिकाउने होइन। अरू ठाउँमा त त्यस्तो छैन होला, त्यहाँ के भुत्ला केलाएर बसेको छ, त्यहाँको मान्छे बोलाउने।
जसरी ल्याएर छोडेर त्यसरी नियन्त्रण गर्नु पर्यो नि। यहाँ
छ नि बाघ त्यत्रो उता पनि समात्या हो नि, बाघ नसमात्या होइन नि, समातेर हाले पनि हो नि त होइन। कति बाघहरू इन्डिया पनि पठायो भनेर हामीले हो। त्यो मान्छेहरू बोलाउने, बोलाउनको लागि को आउनु पर्यो त भोलि? आजैबाट गाडी कसरी घुमाउने त्यो तपाईँको जिम्मा है, तपाईँको जिम्मा।
त्यसमा म अर्को जोडिदिन्छु, यदि तपाईँलाई निकुञ्जले चाहिँ गाडी घुमाउँदा मसँग इन्धन छैन भने म स्थानीय सरकारका नाताले इन्धनको व्यवस्था म गरिदिन्छु। ल
हामी त वडाबाट भोलि चिठी काट्नु सक्ने हो। त्यो मात्रै नभएर क्या, जस्तै हिजोको दिनमा हामीले चाहिँ त्यो आधा मान्छे समाउँदाखेरि के भनेको छ भने वार्डनले के अरे बाघले चिथारेको होइन, त्यो हल्का चाहिँ देखाउटी मात्रै हो भन्ने कुरा गर्यो होइन। त्यो मेरो कोड एरिया पऱ्यो, मेरो कोड एरिया पऱ्यो भने चाहिँ बाघ किन नमारेको त्यहाँ भनेर मैले भन्नु।
20 तारिकको 20 तारिकको
त्यसले बाघ किन नमारेको त्यहाँ? मलाई पनि छोड्नु, मलाई पनि छोड्नु लाग्यो है। त्यो बाघ किन नमारेको त्यो वार्डनले?
20 तारिकबाट
यो मन्दिर।
हात्ती
त्यसलाई नपाले, बाघ कसले पाल्यो त? हात्ती कसले पाल्यो? हात्ती कसले पाल्यो? बाघ कसले पाल्यो त? त्यसको नाम कसले पाल्यो त? घटना कसले गर्यो? यहाँनिर
20 दारीमा हामीले भन्यो तपाईँ जानु त्यहाँ बाघ आएको छ, हामी गइसक्यौँ।
हात्ती मेरो होइन, बाघ मेरो होइन, भन्नु गएर पालेको थियो आरक्षक
हात्ती चाहिन्छ अनि हामी हामी के गर्ने त? म भन्नु चाहन्छु कि
हो,
भोलिको सहमति के हुन्छ त्यो गरिदिनु, सल्लाह गरिदिनु।
इकाइको अध्यक्ष तपाईँ हो, सुन्नु, इकाइको अध्यक्ष तपाईँ हो। भोलि तपाईँले उहाँलाई कसरी झिकाउने तपाईँले झिकाउनु पर्यो। हामी त
सुन्नु न, अब स्टप गरिदिन्छु।
मान्छे अब के हुन्छ भन्दाखेरि नि सुन, भोलि सबैजना बस्ने, एउटा एजेन्डा तयार पार्ने, लिखित लेख्ने, लिखित लेखेर उसलाई हस्तान्तरण गर्ने, अनि त्यो लिखितमा उसले हस्तान्तरण गर्नु पर्यो वार्डेनले। बाघ नियन्त्रण गर्ने कसरी नियन्त्रण गर्ने भनेर त्यो एउटा हामीले एजेन्डा बनाउनु पर्यो। जस्तै यो एरियामा यसरी अलिअलि रुख त्यत्रो काँच बढिरहेको छ, अलिकति रुख काट्दाखेरि उहाँ वार्डेनलाई फोन पुगिरहेको हुन्छ, त्यसलाई कसले काटिदिन्थ्यो अरे, कसले हेरिदियो, कसले फोन गरेको त्यहाँनिर? त्यो नि हेर्नु पऱ्यो नि त। सबै त्यो काँच फालेर लगाउनु पर्छ उसलाई। बाघ चाहिँ संरक्षण गर्न सक्ने
बाघ ल्याएर छोड्न सक्ने, त्यसलाई हटाउन नसक्ने।
हामीले दबाउने हो क्या? दबाउने हो हामीले है।
ल सुन्न दिनु उहाँको कुरा। ल तपाईँ विषय के भन्नु?
म सिधै भन्छु, अहिले खालि आएर कागज गरेर त्यो हरेक दिन यो चारजना, एकजनाबाट चारजना पुगिसकेको छ। अब चाहिँ भयो भने त्यसको लागि परिणाम चाहिँ त्यसको लागि म पनि हामी पनि गर्छौँ।
अब
कसले जिम्मा लिने त्यो लिनुपर्छ।
होइन यार, त्यस्तो भन्यो भने कसले जिम्मा लिन्छ यार?
लाग्ने हो
नेतृत्व गरेपछि जिम्मा लिनु
कसले गरे त नेतृत्व कसले गर्छ त?
जाने हो कि
अनि यहाँको
तपाईँ सुन्नु न, मैले भन्दैछु
निकुञ्जको कसले लिन्छ?
सुरक्षा
गर्दाखेरि जोसुकैलाई भए पनि अहिलेको लागि कसैले नेतृत्व लिएको छैन। अब उहाँलाई हामीले के
अध्यक्ष बनेपछि लिनु पर्यो कि परेन त?
हो, उहाँले लिनुहुन्छ।
हो, त्यही भनेको मैले भनेको अध्यक्ष बनेपछि लिनु परेन।
सुन्नु न, सुन्नुहोस्,
अनि हाम्रो भनेको ल, जब उसले अब त्यसको नुन खान्छ त नुनको सोझो गर्नु परेन। अब यो एउटा
चारवटा पछि पाँचवटा नहोस्, त्यही हो।
हो, त्यही हो।
पाँचवटा होइन, मान्छे आएको लाग्छ।
हुनु हुँदैन।
मान्छे पो मऱ्यो भने त कुकुर बिरालो मऱ्यो भने चौक्नु भएको त।
सुन्नु, म भन्छु, बाघ हो, बाख्रा होइन दाम्लोले बाँधेर ल्याउनलाई। सुन्नुहोस्, हो मान्छे छैन, हामीले पनि देखाएको छैन, हामीले पनि जानेको छैन। केही कुरा यही क्षेत्रमा बाघकै पछि लाग्दा लाग्दा केही कुराहरू हामीले बुझ्यौँ। बाघ समात्नको लागि केही उपायहरू रहेछ, उनीहरूले गर्ने प्रक्रियाहरू गर्न दिनुपर्छ। एक दिन दुई दिन, हिजोको दिनमा यस्तो थिएन, खालि बाघले मान्छे खायो घुम्या छ, हामी पनि हिँड्या हो नि जङ्गलमा राति राति 10 बजी पनि हिँड्या हो, हामीलाई पनि त ज्यानको माया छ होइन। त्यो कारणले गर्दाखेरि पहिला सुरु मान्छे झिकाउँ, मान्छे झिकाइसकेपछि मान्छेको कुरा सुनौँ, उसले के गरी गर्दो रहेछ होइन, प्रोसेस यसको के के हुँदो रहेछ भन्ने कुरा नबुझिकन हामीले जानु भनेको राम्रो विषय पनि होइन।
मान्छे झिकाउँदा जुन टाइम छ नि, यो मान्छे
समात्नको लागि त मान्छे चाहियो नि त।
झिकाउने जुन टाइम तपाईँले माग्नुभयो नि, त्यो टाइममा अर्को मान्छे खानु भएन हाम्रो
हिजोको दिनमा
के भयो, के भयो?
यो जुन टाइम तपाईँले माग्नुभयो
हिजोको दिनमा
टाइम चाहिएन हामीलाई, टाइम।
हिजोको दिनमा त हामी
त्यस्तरी हुँदैन कि मान्छे झिकाएर यताउता पेट्रोलिङ गराएर हुँदैन।
हाम्रो मान्छे खाएपछि पनि टाइम माग्दाखेरि तिनवटा मान्छे खायो, यो कसले जिम्मा लिन्छ त?
ठिक छ, अब मैले भनेको मान्छे
तपाईँले भनेको हिसाबले त यो त अझै पनि स्लो नै चल्ने कुरा भयो नि त यो।
चाहियो नि त यार।
हो कि होइन? अहिले पनि टाइम मागिरहेको, मान्छे जिम्मा लिने मान्छे निक्लिनु भएन।
मान्छे कसले जिम्मा लिन्छ? मान्छे मेरो मान्छे खान्छ। मैले बोल्दाखेरि अघि मलाई के भन्यो?
हाम्रो
म इगो तपाईँसँग इगो ल्याउनु कारण के? तपाईँको के गर्छ?
मान्छे पनि जिम्मा कसले लिने?
अघि मलाई तपाईँले के भनेको? इगो तपाईँको चेलीबेटीलाई मैले के गरेछ? तपाईँले मेरो चेलीबेटीलाई के गरेछ?
कसले जिम्मा लिन्छ?
तपाईँ पदमा बसेको छु, तपाईँलाई मैले भन्नु पाउँछु कि पाउँदिनँ? पाउँछु कि पाउँदिनँ?
पाउन त पाउँछ।
पाउनु पर्यो। मान्छेले के गर्नु आएको? खालि फेरि भोलि अर्को मान्छे परोस् भनेर म मुजी एउटा परेर चारवटा परिसक्यो अहिले।
निर्णय गर्न पर्यो, जिम्मा लिनेको के होइन?
कसले लिने हो?
यो
अहिले नै निर्णय चाहियो हामीलाई।
मलाई
सबै दिने अहिले
सबैलाई निकाल यहाँ। म भन्छु माछ नराम्रो।
अब हाम्रो मान्छे मर्ने बेला पनि टाइम लाग्यो, टाइम माग्ने
वार्डेनलाई चाहियो नि त, त्यही हो समात्ने।
वार्डेन ल्याउनु पर्यो नि त मान्छे त।
वार्डेन भोलि नै चाहियो त।
त्यही त, भोलि नै चाहियो।
वार्डेन भोलि नै चाहियो, भोलि नै फाइनल हुनु पर्यो।
चाहियो।
मान्छे जतिखेर नि बोल्नु आएको।
भोलि वार्डेन ल्याउँछ ल्याउँदैन?
भोलि म मान्छे त्यो राखेर मेन भयो
होइन, मलाई मतलब छैन
मान्छे घटेको छ नै मैले तर डेपो ल्याउने काम चाहिँ म गर्दिनँ, तपाईँहरू गर्नु होला होइन।
अघिसम्म मैले यो कुरा सुनिरहेको छु।
म
म भन्छु ल, मैले भने मैले गल्ती कुरा गरेँ। ऊ नेतृत्व
स्पष्ट
तपाईँ के को लागि बसेको पदमा?
अहिले छोटो के अहिले बेलुकाको लागि हामी मेरो जिम्मा।
वार्डेनको
ल
एउटा मान्छेबाट चारवटा पुगिसक्यो म भन्छु, अब कुन मान्छे ल्याउनु पर्यो समाउनुलाई समाधानको लागि?
खाना खाने यहाँ लावारिस बनाएको छ यहाँ, हुन्छ?
मान्छे परेपछि त मैले बोल्नु पाउँदिनँ, मैले भन्नु पाउँदिनँ।
एउटा चिज छ नि,
अनि यो म किन बस्नु पर्यो पदमा?
ल
सुन्नु, तपाईँले नियन्त्रण गर्नुपर्छ त्यहाँ पनि भन्यो भने उहाँहरूले गर्ने हो। म त्यो भनेको त्यति मैले बुझेको कारण किन लिडरसिप भनेर जङ्गलको लिडरसिप भनेको उहाँ हो, अरू कोही होइन। होइन, मैले अघि तपाईँलाई मैले भने तपाईँलाई भने मेरो परेको थियो, तपाईँलाई अझसम्म मैले त्यो युगो गरेको, जबकि मेरो पनि 32 वर्ष बसेको मेरो आमा भाइ बनाएर बसेको मान्छे बाध्यताले मैले त्यो बाख्रा बेच्नु पऱ्यो, त्यत्रो बाख्रा बेच्नु पर्ने भन्ने कारण मेरो पनि छ। तर तपाईँले अहिले भने कि के छ तिम्रो, तपाईँ नेतृत्व किन भनेको?
लावारिसै भन्यो हाम्रो मामालाई पनि।
लावारिस भन्थ्यो
किन भनेन त? लावारिस मरे जस्तो त गरिदिएन त, खै त अहिलेसम्म।
त्यो कुमारी यहाँ जन्मे कति वर्ष भयो? त्यो लावारिस हो, पागल हो।
एउटा हुन्छ नि, तपाईँ भन्नु न ल, अब को ल्याउने त त्यो समाउनुलाई? त्यत्रो दिनसम्म समाउनु चारवटा पुगेपछि पाँचवटा पुगिसकेपछि पनि नआउने समस्या।
पैसा ठुलो कुरो होइन कि राजकुमार दाई, यहाँ के अब के मान्छे मान्थ्यो 10 लाख दिन्थ्यो र त्यो 10 लाख पनि हामी हाम्रै घरबाट दिएको पैसा हो नि, हामी त मान्छे नै मानिदिनु भएन कि यहाँनिर। अनि
किन हामी पैसा त्यही त भने।
भोलि एक दिनको लागि आज बेलुका तपाईँको त कसले जिम्मा लिने त?
नेतृत्व को हो नि त यार? पहिला त मैले देखेको त म यहाँ पुगेको नहोस् कुनै हो। यो
अहिले यहाँबाट हिँडेदेखि भोलि बैठक नबसाएसम्मको कुनै पनि घटना चाहिँ हुन्छ भने त्यसको जिम्मेवारी तिमीले लिनु पर्यो।
एउटाबाट चारवटा मान्छे पुगिसक्यो, तैपनि अनि कस्तो मान्छे ल्याउनु पर्ने त बाघ समाउनु हामीले?
लेख्न मानिरहेन। लेख्नु वडा त हामी एउटै हो नि, मतलबै छैन नि। कहाँ हाल्न तपाईँलाई लिखित दिनु पर्यो नि त। ल इन्दिरा।